दुप्चेश्वर महादेवको दर्शन निजी निवासबाट।
नमस्कार, म सचिन परियार।
काले फ्रम पञ्चकन्या हुनुहुन्छ दीप सर।
हार्दा हार्दा थकित छौँ, अब जित्छौँ।
हाम्रो सेरे दादा हुनुहुन्छ नव।
यो जुमा हो, यो केल्मी हो।
हजुर दादा यस्तो यो खोक्का यहाँ के छ?
हजुर।
ओहो
च्याम्पियन भएर योभन्दा पनि ठुलो
ओ सब्सक्राइब गर है नानी, भ्यू खतरा छ है। हाई भनिदिनु न एकचोटि। के छ बाँदर जुन लिएर जाने है। हार्दिक बधाई सर।
यो हाम्रो पहिलो उपलब्धि हो नुवाकोटलाई। म धेरै
ओ ल खुसी लागिरहेछ मनैदेखि है। Hello guys, welcome to my next video होइन। अब आफ्टर लङ टाइम हामी चाहिँ पञ्चकन्या फोर्थ पञ्चकन्या चेरमेन कप 2082 खेल्नको लागि चाहिँ टिम दुप्चेश्वर महादेवको दर्शन गरेर आशिष लिएर आज पञ्चकन्याको लागि फर्स्ट डे हो। यहाँबाट मुभ हुन लाग्छौँ। हाम्रो अब सबै केटाहरू चाहिँ छैन यहाँ खेलाडीहरू, हामी थोरै मात्रामा छ, दुई चारजना तलतिरै छ। बिस्तारै अब पञ्चकन्या चेरमेन कप तात्नेवाला छ टिम दुप्चेश्वर। दुप्चेश्वर महादेवको दर्शन गरेर फाइनल्ली हामी चाहिँ पालिकामा आएर अब पालिकाबाट खेलाडीहरूलाई यसो शुभकामना दिने, शुभकामना आदान प्रदान गरेर चाहिँ हामी गेम खेल्न जान्छौँ।
गरौँ न भाइहरू लाइनमा हो।
ल अब होइन ल केटाहरू शुभकामना।
के छ पेपर गरिहाल्दै
गर्नुपर्छ साथीहरू। रिस चाहिँ हामीले एकदमै कन्ट्रोल गर्नुपर्छ। सबभन्दा खेलाडीलाई चाहिँ अनुशासनको कुरो सबभन्दा ठुलो कुरो हो। रिसलाई कन्ट्रोल गरेर एकदम समन्वयकारी भूमिका गरेर हारे पनि जिते पनि खुसी साथ गर्नुपर्छ।
ल है त। ल शुभकामना सहित समीप होइन
रिसले चाहिँ रिस आफू जित हाम्रो हातमा हासिल होस्।
ल
सबैलाई समन्वय गरेर एकदम रिस र आवेगलाई चाहिँ कन्ट्रोल गरेर जस्तो सुकै परिस्थितिमा पनि एकदम धैर्यताका साथ यसलाई खेल सफल गर्नलाई।
अस्ति हामीले चाहिँ
फाइनल्ली अब दुप्चेश्वर टिम चाहिँ मेरो निजी निवासबाट हजुर अब दुप्चेश्वर पञ्चकन्या कपको लागि चाहिँ ओ एसिका हेलमेट लिएर आऊ नानी। हो है, त्यहाँ अलि एक्सपेन्सिभ चिजहरू छ। सर के छ? शिक्षक र टिचर यता ओपन
र मिडिल ब्लकर यता लिफ्टर
ट्रफी बोक्नु जाँदै हो 2.50। हेलो गाइज, फाइनली पञ्चकन्या चौथो पञ्चकन्या चेरमेन कप 2082 हामी चाहिँ गेम खेल्ने ठाउँमा आइपुगेको भर्खर। आजको उद्घाटन खेलपछिको दोस्रो खेल हो यो। तादी गाउँपालिका भर्सेस लिस्को गाउँपालिकाको आज डे वान। एकदम एकदम यो रमणीय ठाउँ, स्टेज यता छ। यहाँ चाहिँ पञ्चकन्याको गाइजहरू चाहिँ केल्मीमा ट्याक लाएर के छ दोस्त यता हुनुहुन्छ
एउटा त ल त्यो त अझ जसै हुन्छ त्यो नि किपर त।
काले फ्रम पञ्चकन्या। तिमीहरूलाई त निन्द्रै नै लाग्दैन होला है आज यार।
कहाँ लाग्नु होइन
हजुर
यसले हिजो भर्खर किन यो त अस्तितिर किनेको छ। हामी आज भन्ला दाइ त्यसले
के हो यहाँ तलतिर केटाहरूले चाहिँ ठाडो ठाडो सेटमा हानेर चाहिँ यहाँ एक गेम जितिसक्यो आयोजकले। ल तादीको टिमलाई चाहिँ बेस्ट अफ लक। तयार हुनुहुन्छ आरामसे।
चौथो चेयरम्यान कप पुरुष भलिबल प्रतियोगिता 2082
नमस्कार, म सचिन परियार। अहिले हुन गएको पञ्चकन्यामा हामी सहभागी हुँदा धेरै खुसी छौँ।
पहिलो दिनको दोस्रो खेल छिमेकी गाउँपालिका तादी गाउँपालिका भर्सेस छिमेकी गाउँपालिका लिखु गाउँपालिका बीच घम्सा घम्सी रूपमा हुन गइरहेको।
ल गुड, बेस्ट अफ लक है ल तादीलाई। तादीले अब यहाँ धमाका हो।
यसपछिको खेल तेस्रो खेल बेलकुलगढी नगरपालिका भर्सेस
तादीले यहाँ धमाका त
अम्पायरमा हुनुहुन्छ समीर शाह,
छिमेकी
टिम कोच हुनुहुन्छ।
चिरपरिचित
हाम्रो टिम कोच हुनुहुन्छ दिप सर।
हार्दा हार्दा थकित छौँ, अब जित्छौँ।
गाउँपालिका प्रतिद्वन्दी पञ्चकन्याको प्रतिद्वन्दी गाउँपालिका दुप्चेश्वर गाउँपालिका बीच हुन गइरहेको छ।
ओके छ, ओके के छ हो अम्पायर सर?
खेलाडी साथीहरू आफ्नो वार्मअप गरी तयारीमा बस्दिनु होला।
यता हुनुहुन्छ हिमांशु डन फ्रम समुद्रटार।
हामीले मौसमले साथ दिएसम्म छिटो छिटो गेम गराउने तयारीमा छौँ।
यता हुनुहुन्छ हाम्रो पवनको बाउ। यसै गरी हाम्रो सेरे दादा हुनुहुन्छ, नबोली जानुभयो उता, ठिक छ केही छैन। Once again welcome sir, I am with our team manager Shailendra sir, my respected teacher brother, मेरो गुरु पनि हुनुहुन्छ है।
Welcome welcome. Yes yes.
सबै कुरो सिकाउने कि राम्रा कुरा मात्रै, फेरि नराम्रो कुराहरू त केही पनि छैन।
हजुर,
अब पञ्चकन्या चेरमेन कप खेल्नु चाहिँ हामी शैलेन सरको म्यानेजमेन्ट, त्यसपछि विक्रम सरको कोचिङ चाहिँ मैदानमा आएका छौँ।
कोचिङमा
आज हाम्रो पहिलो प्रतियोगिताको पहिलो खेल छ होइन सर?
हाम्रो पहिलो गेम चाहिँ अब बेलकोट गढीसँग छ। यो चाहिँ हामीले वार्मअप गेमको रूपमा लिएका छौँ।
हजुर सर,
यसले हामीले अलिकता सेट अब यो दुप्चेश्वर कप पछाडि चाहिँ अब केटाहरू खासै भेट भएको छैन, सेट प्र्याक्टिस अलिक भएको थिएन।
हजुर सर,
अब अहिले चाहिँ हामीले त्यति हार्ड रूपमा ल्याएको छैनौँ, इजी रूपमा वार्मअपको रूपमा लिएका छौँ। अब हामी चाहिँ हाम्रो टार्गेट भनेको चाहिँ अब नुवाकोट च्याम्पियन भएर जाने,
अभी मजा आएगा ना।
अरू हामीलाई खासै त्यति हामीले प्रेसरमा ल्याएको छैनौँ अहिले।
हजुर। ल ल ल। अनि त्यही माथि अब मेरो भ्लग पनि हो सर यो होइन, मेरो कँडेल भ्लग हो।
हजुर, ए
यसलाई अब केही यसो दर्शकहरूलाई, भ्युवर्सहरूलाई।
अब त्यही हो, कणेल भ्लग भन्ने बित्तिकै अब दुप्चेश्वरको हुनार
हजुर हजुर
ओपनिङ स्ट्राइकर, क्याप्टेन पनि ओपनिङ स्ट्राइकर पनि उहाँको भ्लग भनेपछि त अब थाहा नहुने त कमै होला, तैपनि अब अहिलेसम्म थाहा नहुनेलाई अब अहिलेसम्म सेयर सब्सक्राइब नगर्नेहरूलाई चाहिँ
हजुर
यसो गर्नु
लाइक नगर्नेहरूलाई चाहिँ त्यो गरिदिनु हुन म आग्रह गर्छु।
हजुर।
त्यो ट्रफी बोक्नेवाला सिपालु पनि कुरो
अब हामी अन्तिममा भेटौँला एकैचोटि ट्रफी बोक्ने बेला है।
होइन, बिचमा बिचमा छ, आएछ यो आउँछ मेरो भ्लग लास्ट डेसम्मै हो।
बिचमा के छ र अपडेट?
3D को चाहिँ समग्रमा हाल्ने हो।
केही छैन सर, केही छैन सर, यो जुमा हो, यो केल्मी हो।
हजुर होइन, भ्यू पनि बवाल तर देखाएको क्या यार।
प्राणभन्दा के छ र होइन?
आम्मो,
यो हाम्रो 2 नम्बरका वडा अध्यक्ष रबर केसी दादाको रोजाइ हो,
दुईजना मेरो एकदम आदरणीय सर गुरुहरू।
त्यही हो, मैले भनिहालेँ नि,
ठिक छ।
हजुर।
यो पनि खेल्मी नै हो।
हामीले कुनै प्रेसर छैन, हामी वार्मअपको रूपमा।
फेरि यहाँ खुट्टा त फेरि अनि कहाँ अनि टल्किन्छ नि त म चाहिँ।
आमा महँगो महँगो के हो विक्रम दाई हो, के हो त्यो विक्रम दाई?
यो मात्रै हो कि
अब यसो गरी हाम्रो दुप्चेश्वर गाइजहरूलाई चाहिँ यिनीहरूलाई जर्सी लाउनु पनि के हो, तिमीहरू सिँगारेर हो के छ?
होइन।
अब फर्स्ट गेम हो।
ओहो यस
आमा पुष्कल भाइ त यार बले त धपुक्क यार।
रातोमा रातै बलेको के।
ल केही छ बाबु राजा हो छ कि हामीलाई।
तर
यो पञ्चकन्या घ्याङस्वरा पार्क हो, यहाँ चाहिँ एकदम रमणीय दृश्य होइन। यो नमस्ते रिसोर्टबाट हाम्रो बसाइ चाहिँ यहाँ छ। यो एकदम पर्यटकीय क्षेत्र, हाम्रो मिसको हो यो रिसोर्ट। अब हामी बिस्तारै बिस्तारै नयाँ नयाँ अपडेटहरू दिइरहन्छ है गाइस। आउन यता आउन। यसै गरी पहिलो गेम चाहिँ हामी जित्न। अङ्कल नमस्ते।
सफल भयो,
सफल भएको छ। अब बिस्तारै हाम्रो टिम कम्बिनेसन मिल्दैछ दादा,
मिल्दैछ। भर्खर पातो अलिक कमजोर भएको छ।
केही भन्नु छ हाम्रो कमी कमजोरी अब सुधार्नु पर्ने कुराहरू चाहिँ?
हाम्रो यस्तै छ, कमी कमजोरी धेरै छन् पहिलो म्याचमा, अब बिस्तारै सुधार हुँदै जानेछ भन्ने आशा छ।
पञ्चकन्या गाउँपालिका बी टिम भर्सेस लिगाङ गाउँपालिका
तादी गाउँपालिकाको ठुलो खेलाडीले हल्ला नलाग्ने जाँडको धेरै निगार, नानी गोरुको धेरै सिकार पनि यही हो।
बात तो सही है।
पातो गएको छ देखेर नि
चेयरम्यान
ल
सरले देखेन मुख कुच्याउने।
प्रतियोगिताका लिग चरणका खेल र आजको यो अन्तिम खेल लिगाङ गाउँपालिका पञ्चकन्या गाउँपालिका बी टिम बीच हुन गइरहेको छ।
अब आजको चाहिँ हामी डे 1 होइन, फर्स्ट दिन हाम्रो फर्स्ट दिनको एउटा गेम जितेर आज अब सक्यो आजलाई।
यो रातमा चाहिँ मैले माथिल्लोपट्टि होइन पट्टु थियो, तल्लोपट्टि बल थियो।
हामी यसै गरी अब भोलि हाम्रो सेकेन्ड गेम, थर्ड गेम, भोलि सेकेन्ड डे, पर्सि फाइनल डे हो। Let's see अब के हुन्छ हाम्रो होइन गेम बिस्तारै जम्दैछ केटाहरूको।
सबै दोष यार पट्टु थियो। के लेखा थियो?
यहाँ हाम्रो झन् यस्तो
हाम्रो म्यानेजर सर पनि आज धेरै खुसी हुनुहुन्छ। अब बिस्तारै। Hello guys, good morning. Day 2 fourth Panchakanya chairman cup 2082 Nuwakot volleyball tournament.
लसो फ्याकुला टाँसीले बोल्नु त नेपाली।
आज चाहिँ दोस्रो त्यस चौथो पञ्चकन्या चेयरम्यान कपको ल दोस्रो दिन बिहानको चियासँगै हाम्रो अब डे स्टार्टिङ हुन्छ। हामी चाहिँ नमस्ते घ्याङसरा रिसोर्टमा है बिहान बिहान चिया पिउँदै। के छ सबिन भाइ?
एकदम चिनी नलाए चियासँग।
ठिक छ त, धेरै चिनी खा।
मेरो अगाउनु गएर फलो सब्सक्राइब गरिदियो भन्न यार।
ल यता हुनुहुन्छ भिक्टर ब्लोन, एकदम उहाँको सब्सक्राइबर चाहिँ 100K पुग्नलाई थोरै मात्र बाँकी छ, 99,979 बाँकी छन्।
उहाँलाई सब्सक्राइब गरेर चाहिँ उहाँको 100K पुऱ्याइदिनु होला। हाम्रो यता हुनुहुन्छ दुप्चेश्वरको कोच, यता हुनुहुन्छ हाम्रो दाई तादीको म्यानेजर सब, यता हुनुहुन्छ तदीको सेटर, यता छ भाइहरू हाम्रो अब हिरो सबै यिनीहरू फेरि। यिनीहरू चाहिँ अब इक्जाम छ भोलि पर्सिबाट, यिनीहरू तयारी राम्रो भइरहेछ। ओहो ल दियो दियो मार्यो।
के अरे नुन लागेको छ।
अब आज चाहिँ हाम्रो दोस्रो दिन हो, लिगको गेम हिजै सकिसकेको, 8वटा टिमको सहभागिता रहेको पञ्चकन्या चेयरम्यान कपमा आज अब दोस्रो दिन। यता हुनुहुन्छ पञ्च के अरे लौदरी भाइ, यो चाहिँ हेलो अमित सर, ल welcome to my vlog.
भलक्स अनि अरू के अरे कृपया अस्ति पनि भने मैले त्यो मेरो आएन नि त, अनि त्यो बटारको
केही छ भन्नु? कहिलेको हो? बटारको त गेमै हाल्दै हाल्नु मैले।
तिमी अनि बटारको चाहिँ हाल्दैन हाल्दैन जस के भनौँ ल ल ठिक छ होइन, ठिक छ।
अब
अरू के अरू भने त्यस्तै हो। हाम्रो राजीव करेलज्यूलाई सबैले साथ सपोर्ट दिनु हुन हार्दिक अनुरोध गर्दछु है त।
ल thank you so much. Sir गाउँपालिकाको लिब्रो भिक्टर ब्लोन।
भिक्टर ब्लोन
अब हाम्रो सेकेन्ड गेम हो आज।
सब्सक्राइब गरिदिनु होला है, मेरो अकाउन्ट भिक्टर ब्लोन छ।
ल म यहाँ मेन्सन गर्छु, ट्याक्क लगाएर उसको युट्युब च्यानलमा नि 50,000 चाहिँ भ्यू लाइक के अरे सब्सक्राइब पुगिसकेको छ। बिस्तारै सबैले सपोर्ट गर्नु होला।
गर्नु होला।
अब आज क्वार्टर फाइनल छ शिवपुरीसँग, अब आज सेमी फाइनल पनि आजै हो। हामी लगभग यो प्रतियोगितामा चाहिँ च्याम्पियन हुने सम्भावना प्रबल देखिरहेको छु मैले, होइन?
सत्य हो, सत्य हो। माछले चारो खोजेर मराएको
अब त्यही भएर चाहिँ हामी अब जोसमा छौँ,
ए जोसमा त फुल
होइन पुसल भाइ?
फुल जोसमा हो, तर हात अलिक फ्र्याक्चर हो।
महेश सर के छ? कुमार भाइ केही भन्नु छ?
ठिक छ दाइ, के भन्छ अब फाइनल यस्तै जितिहाल्छ होइन।
ल है दियो दियो। के छ दादा हजुरको? थकै हो। को चाहिँ अलि स्टामिनावाला भयो भने म्यानेजर कहाँ हो आज? 8 आइपुग्यो अरे। ल ठिक छ। अब तादी र मेघाङको चाहिँ quarter final game best of 3 को मारामार भइरहेछ।
ओए भलिबल खेलाडी लाउने उयो मोजा हो त, यो मोजा
ठुकुन पञ्चकन्या केटाहरू चाहिँ भात मारिरहेछ है।
खिसेलाई जुम गरेर देख्नु पाए कस्तो हुन्थ्यो।
मार्यो के हो बेस्ट अफ।
र उत्कृष्ट स्पाइकका साथ पोइन्ट मेघाङलाई, मेघाङ 16, तादी 13।
ल है ल के भयो त आदिलाई?
फेरि पनि केही मिसकम्युनिकेसन र यसको फाइदा मेघाङ गाउँपालिकालाई।
थोरै बिग्रेको अवस्था।
मेघाङ 17, तादी 13।
वान्स अगेन welcome छ दादा। के छ कलुवा दादा, केही भन्नु छ?
नमस्ते राजीव।
सेर्दाई नुवाकोट आएर कस्तो ससुराली हो हजुरको त है?
र यो पोइन्ट फेरि पनि
पञ्चकन्या त ससुराली होइन नि, के हो काले?
ससुराली चाहिँ बनाउनु पऱ्यो नि हामी सोरातिर।
तादीलाई, तादी 14, मेघाङ 17।
ल यसो अब दुई चारवटा दिनु नि त भाइको।
बडा हरामी हो। के दिनु अब, हामी भनेको ब्रान्डेड भिखारी पऱ्यो हेर भन्नै पर्दा
के हो दादा यस्तो यो खोक्का खोक्का छ त?
ब्रान्डेड भिखारी हो नि त, ब्रान्डेड भिखारी। तातेको छ है दुप्चेश्वरको क्याप्टेन राजीव कँडेल,
ओहो के छ हौ गोरे?
तातेको छ है केर्मीको जर्सीको होइन।
इज्जत छ है मेरो
ओ
र उत्कृष्ट स्पाइक थियो पोइन्ट मेघाङलाई, मेघाङ 18, तादी 14।
के हो यस्तो? चटपटीमा खान जानुपर्छ कि म त। यसै गरी अब यहाँ हामीसँग हुनुहुन्छ पञ्चकन्याको एकदम उत्कृष्ट खेलाडीहरू। सुभाष कार्की हुनुहुन्छ यहाँ,
र त्यसबाट
हजुर के हो केल्मी त झपक्कै छ त।
दाइले ए नम्बर
यता हुनुहुन्छ काले हप्सी फ्रम पञ्चकन्या
जुन भ्लग नि यही छ।
दोस्त गुड गरौँला आइज एकचोटि।
अलि त चेन्ज हुने नि।
के छ ल आइज।
हक आऊ बाबु कस्तो माया।
ओहो केही छ त?
अब यहाँ गेम हेर्दैछु को भाइहरूको कस्तो गेम रहेछ भनेर।
1,50,000। त्यसै गरी यता हुनुहुन्छ मार्क याङ्री।
बिचरा यार त्यहाँ चाहिँ केल नि हालिदिनु पर्दैन एउटा।
बिक्सो भने बिक्सो।
के विजेत गरे दुप्चेश्वरले?
छ कि उसको नि, उसको नि छ कि लिब्रोको
अँ भने यार
ए
डिफ्रेन्ट कलर नभएर एउटै कलर।
मारामार छ है ट्रफीहरू चाहिँ मारामार। अब सेमी फाइनल प्रवेश गरे सँगसँगै खुसी पनि त्यो पनि होइन। अब हाम्रो दुप्चेश्वर गाउँपालिका भलिबल टिम म्यानेजर सर, पूर्व कप्तान, शिक्षक पनि हो, आदरणीय गुरु साथी, एकदम सबैजनाको चाहिँ गुरु होइन। भलिबलको भी सिकाउने नै मलाई चाहिँ शैलेन सरले हो। म चाहिँ एकदम त्यो प्राउड फिल गर्छु। गुरु पढाउनु सिकाउने नि हो, पढ्न मात्र कमजोर भएको म। अब हाम्रो आदरणीय दाई सर म्यानेजर सरलाई चाहिँ जन्मदिनको लाखौँ लाख शुभकामना। विस गर्छ ल। Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday to you. बुढो सेन्टी भयो क्या हो। ल सर अब जन्म
ल शैलेन्द्र सरलाई जन्मदिनको धेरै धेरै शुभकामना। सधैँ यो जोस ऊर्जा सधैँ सधैँ रहिरहोस्, यो भलिबल प्रतिको माया कहिले पनि कमी नहोस्,
माया
यत्तिकै यङ होइन है तपाईँहरूले, यत्तिकै जवान।
व्यक्तिगत जीवन पनि सफल रहोस्।
जहिले यतिकै देख्न पाऊँ हाम्रो सर।
ल अब सर यही अब सँगै
ल ल खेलाडी भाइहरू सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद।
हजुर
अब मेरो आज जन्मदिन चाहिँ विशेष बनाइदिएकोमा अब यो अझै विशेष हामी मेरो यो जन्मदिन विशेष बनाउनु भन्दा नि अझै हामी चाहिँ नुवाकोट च्याम्पियन भएर योभन्दा पनि ठुलो सरप्राइज मेरो लागि बर्थडे सरप्राइज त्यो अझै महान हुनेछ। साथसाथै
ल बर्थडे गिफ्ट बुझ्यो तिमीहरूले?
हाम्रो गाउँपालिकाको गौरवको विषय पनि त्यही हुनेछ। हामी जसरी पनि च्याम्पियन हुन्छौँ नुवाकोटको होइन, हामी जोसुकै आओस् जुनसुकै टिम अगाडि आओस् हामी एकदम निर्भीक भएर हामी अनुशासित भएर गेम खेलेर चाहिँ हामी च्याम्पियन भएर जानेछौँ। त्यो नै अब सबैभन्दा ठुलो मेरो जन्मदिनको लागि उपहार त्यही हुनेछ।
उपहार हुनेछ। ल ल ल ताली ल है केटा। अब सरको लागि जन्मदिनको गिफ्ट दिनु पऱ्यो हामीले, के दिनु पऱ्यो त? च्याम्पियन भएर दिनु पऱ्यो।
च्याम्पियन भएर
ल अब चाहिँ हाम्रो खाना खाने कार्यक्रम हुन्छ।
अब आउने
ल है त, खानासाना खाने केटा हो, रेस्ट गर्ने। अब सेमी फाइनल हुन्छ अहिले पछि, योपछि चाहिँ सेमी फाइनल गेम छ, हामी सेमी फाइनल प्रवेश गरेको छ।
ओए तेरो के दिल्ली गर्थ्यो
ल गुड लक है सेमी फाइनल लागि केटाहरूलाई। त्यसै गरी हामी चाहिँ चौथो पञ्चकन्या चेरमेन कप 2082 को चाहिँ सेमी फाइनल गेम जितेर सेमी फाइनल जितेर फाइनल पुगिसकेका छौँ।
काभ्रेली सम्धि।
अब हाम्रो भोलि पञ्चकन्या गाउँपालिकासँग फाइनल गेम छ होइन। अब यसै गरी केटाहरूको प्रदर्शन त्यस्तै राम्रो हुँदैछ।
हेलो फोटो खिच नि
अब भोलि फाइनल छ हाम्रो, केटाहरू सबै खुसी छ फाइनल प्रवेश गरेकोमा होइन केटा हो।
धेरै खुसी
अब हाम्रो चाहिँ यहाँ टिकटक बनाएर केटाहरू पुरा मारामार, फेरि टिकटक सिकटक होइन, सब टिकटक स्टार। अब हाम्रो कोच सरले पनि आज एकदम राम्रो चाहिँ डान्स पर्फर्मेन्स दिनुभएको। Thank you so much everyone.
के हो जङ्गलतिर किन हो?
Let's go केटा हो, let's go. हामी चाहिँ अब टिकटकको अपार सफलतापछि विक्रम दाई कस्तो लागिरहेछ?
मेरो यो लुगा तानिरहेको त नबना भयो नि हुन्थ्यो।
होइन ठिक छ,
जाने कि हामी
आइज न सम्धीहरू,
यस्तो हो क्या टिकटकमा त मेरो त खतरा डान्स त डेन्जरै हो क्या फेरि।
सम्धीहरू आउन हो, एकछिनपछि गएर भिडियो
विकेशमा खोइ त
हेलो कणेल भ्लग भनिदेऊ न,
ओ सब्सक्राइब गर है नानीहरू,
कणेल भ्लग भनिदेऊ न प्लिज। हेलो कणेल भ्लग भनिदेऊ न, भन न भन, हेलो कणेल भ्लग भन्नु न।
भनिदेऊ न बहिनी।
उता जुम गर्न, उता अलिकति जुम गर्नु, उता अलिकति जुम देख्दैन मेरोबाट भयो देख्छ।
कहाँ देख्छ त नि यहाँ त यस्तो। ल है गाइजहरू, अब गरी हामीसँग हुनुहुन्छ तातीको कोच र दुप्चेश्वर कोच।
म नि तल जाने, तल जाने नबोलाइकन हिँडेको छैन, म गएको चेन्ज गरेर आउँछु भनेर
चटपटे म त गएर भिडियो पोस्ट गरौँ भनेर। सर चटपटे कति रुपियाँ हो?
एनसरी
कति रुपियाँ कसरी हो चटपटे?
20 रुपियाँ प्लेट।
20 रुपियाँ प्लेट हो। हेलो हाई भनिदिनु न एकचोटि। ए ठिकै छ।
अल्छी ला हो र यिनीहरूलाई जस्तो गर्नुभयो त आयो भने।
हामीलाई नि बनाउन के बनाउनु लाग्छ सर?
पानीपुरी एक प्लेट बनाऊ,
तिम्रो खेलाडीले कहाँ पानीपुरी चटपटी खान्छ त भने?
ल जाऊ त तिमीहरू दुईवटा खेलाडीहरू।
कति पानी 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 प्लेट कति हो?
अलिक धेरै राख्नु, बदाम राख्नु।
250 हाल्नु है।
ल दुईजना हजुरको दुईजना बिजनेसहरू सर हो,
होइन माया लगाएर 300 हाल्यो नि केही भन्दैन है।
म आधा पार्टनर गरेँ,
पार्टनरसिप हो हजुरको र उहाँको?
चटपटेको जोडी, चटपटेको लागि जोडी जमेखा।
दिदी पार्टनरसिप हो हजुरको? हेलो दिदी, पार्टनरसिप हो हजुरको?
हो क्या पिरो हो क्या, आधा सेयर लगानी
ए
300 रुपियाँ
गरेँ म।
कति लगानी गर्नुभयो सर?
हालिदिन्छु मैले, 25 लिनु ल।
त्यो चाहिँ 68 करोड होइन, 68 करोड।
ठिक छ, कति करोडको बिजनेस भयो सर?
आज 44 लाखको।
सदस्यको
हो ठिक छ। दिदीले लास्टै स्माइल दिने कि हाँसतिर नि, त्यो चटपटी खाने मान्छे नि। एकचोटि हाई भनिदिनु न फेरि।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
नम्बर भयो हेर्नु त।
नारीको सौन्दर्य भनेको
नम्बर ल्या
आम्मामा हैट यार, पञ्चकन्या चेयरम्यान कपमा त जमै खाँदा यार यता त। तपाईँ चटपटे पसललाई यो स्टेजले छेकिदिए अगाडि राख्नु स्टेजभन्दा हो, हजुरलाई म त्यति गरिदिइहाल्छु नि।
300 रुपियाँ हाल्दैछु मैले पर्स
भोलि कार्यक्रम सिद्धिन्छ उठाइदिनु भनेको छैन।
लिन जानुपर्छ
खम्बेला भनेको आउँछु
ल ठिक छ। हामी चाहिँ आदरणीय मेरो दादाहरू अम्पायर सरहरूसँग काफल टिप्न आएको छौँ।
हल्लाउनु त
काफल त बिहान पाएँ है हजुर। समीर दोस्त के छ, बाँदर जुन लिएर जाने है यो त? हामी चाहिँ रुखको टुप्पोतिर काफल खाँदै है।
सुरुवात गर्ने दुप्चेश्वरमा भलिबल खेललाई स्कुल लेभलबाट सुरुवात गर्नको लागि शैलेन सरले जुन दिनबाट कल्याण माविमा टेकेर चाहिँ त्यहाँ टिचिङ गर्न थाल्नुभयो, त्यही दिनबाट दुप्चेश्वरमा भलिबल छ भनेर देखाउन एउटा बाटो देखाउने यहाँ लगभग सबै भाइहरूको चाहिँ एउटा मार्गदर्शक या प्रशिक्षकै भन्न मिल्ने आदरणीय दाई, मेरो पनि आदरणीय दाई है। हाम्रो अहिलेको अवस्थामा हाम्रो दुप्चेश्वर भलिबल टिमको म्यानेजर प्यारो दाई शैलेन दाईलाई आज जन्मदिनको अत्यन्तै धेरै धेरै के अत्यन्तै धेरै Lots of होइन जन्मदिनको शुभकामना सहित आगामी दिनमा पनि हामी सँगै सधैँभरि यसरी भलिबल सँगसँगै अरू बेला पनि हामी सधैँ सँगै हुन पाऊँ, हाम्रो साथ सहयोग निरन्तर रहिरहोस् भन्ने अपेक्षासहित जन्मदिनको शुभकामना।
Lots of lots. Okay. ए ताली। Happy birthday to you. To you. Happy birthday to you.
यतिकै इनर्जेटिक भइरहँ है, भइरहँ।
जन्मदिनको लाखौँ लाख शुभकामना सर। आगामी दिनहरूमा नि हजुरको यसरी नै शरणमा परिरहन पाऊँ। हजुरलाई मेरो तर्फबाट यो सानो उपहार। ओहो।
Finale
Hello everyone, good morning.
केही बेरमै हुनेछ, तपाईँहरू कतै नजानुहोला।
Today final day, आज चाहिँ फाइनल हो।
योभन्दा अझ रोमाञ्चक दुप्चेश्वर गाउँपालिका भर्सेस पञ्चकन्या गाउँपालिका बीच।
थर्ड पोजिसनको गेम चाहिँ तादी गाउँपालिका भर्सेस पञ्चकन्या गाउँपालिकाको मारामार।
सेकेन्ड गेम एग्रेसिभ भएपछि काम
यसै गरी तादी गाउँपालिका तेस्रो हुन सफल हुनुभएछ। हार्दिक बधाई सर।
यो हाम्रो पहिलो उपलब्धि हो नुवाकोटलाई, म धेरै खुसी छु।
हो ल, खुसी हुनुहुन्छ sir? Very excited today, high motivated. Here is दारी। यता चाहिँ my lovely brother
शहादत प्राप्त गर्नुहुने, शहादत प्राप्त गर्ने शहीदहरूको यो शहीद स्मारक पार्कमा यहाँहरूलाई स्वागत गर्दै।
Ramesh आइसक्नु भएछ काठमाडौँदेखि। भाइलाई चाहिँ भाइको टिमलाई एकदम सपोर्ट गर्न एकदम।
क्रममा भोलिसम्म यो निरन्तरता पाउनेछ र त्यसको लागि सम्पूर्ण उपस्थित व्यक्तित्वहरूले सहयोग गर्ने हुनेछ भन्ने आशाका साथ यो अवसर दिनुभएकोमा विशेष गरी गाउँपालिका परिवार टिमलाई धन्यवाद दिँदै विजयी जुन खेलाडी साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि विशेष सम्मानका साथ जुन विजय गराउन आफू उपविजेता हुने साथीहरूलाई अझ सम्मान गर्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, नमस्ते, जय घन्टी, जय राष्ट्रिय स्वतन्त्र पार्टी। पक्कै पनि हामी।
गाउँपालिकालाई सपोर्ट गरिदिनेहरूले हल्ला गरिदिनु होला र त्यसै गरी दुप्चेश्वर गाउँपालिकालाई सपोर्ट गर्नेहरूले एकचोटि हल्ला गरिदिनु होला। पक्कै पनि यहाँ
अति नै राम्रो स्पाइक जर्सी नम्बर 3 कृष्ण तामाङबाट यसको फाइदा दुप्चेश्वरलाई। नेपाली दुईटा दिए त यसको फाइदा अति नै राम्रो स्पाइक। यसको पोइन्ट भएको छ पञ्चकन्याको 6 भने दुप्चेश्वरको 8।
कर्मीहरू, खेलमा सहभागी खेलाडी साथीहरू र सबै सबैमा मैले सम्बोधन गर्न छुटेको, मैले जान्नुपर्ने, मान्नुपर्ने, सम्मान गर्नुपर्ने सबै सबैमा मेरो व्यक्तिगत तर्फबाट र दुप्चेश्वर गाउँपालिकाको अध्यक्षको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन साथै मस्त फ्याफुल्ला टासी नमस्कार भन्न चाहन्छु।
यसै गरी हामी चौथो पञ्चकन्या चेयरम्यान कपको च्याम्पियन हुन सफल भएको छ गाइजहरू। 1,50,000। यो खुसीको सीमा छैन है हामीलाई। यस हेलो धन्यवाद।
कति गहिरो पोखरा फेवा तालभन्दा नि गहिरो भो माया जाल। कति गहिरो पोखरा फेवा तालभन्दा नि गहिरो भो माया जाल। ए तालभन्दा नि गहिरो भो माया जाल। हो कि होइन? ल सबैजनाले जोस तागत चलाउनु पर्यो है, सबै उठ्न पर्यो। ल ननाचे पनि ताली बजाइदिनु होला है त। स्याबास, आहा, ल है।
यता खेल्छ यता छ गाउने खाल रमेश दाईको 10 वर्ष कार्यकाल।
स्याबास,
यता खेल्छ यता छ गाउने खाल रमेश दाईको 10 वर्ष कार्यकाल।
आहा, ल है।
कति गहिरो पोखरा फेवा ताल तालभन्दा नि गहिरो भो माया जाल। कति गहिरो पोखरा फेवा ताल तालभन्दा नि गहिरो भो माया जाल। साँच्चै तालभन्दा नि गहिरो भो माया जाल। ओहो।
जुन ठाउँमा नि रमेश दाइ खडा छ, मान्छे कडा काम पनि कडा छ। जुन ठाउँमा नि रमेश दाइ खडा छ, मान्छे कडा काम पनि कडा छ। कति गहिरो पोखरा फेवा तालभन्दा नि गहिरो भो माया जाल। कति गहिरो पोखरा फेवा तालभन्दा नि गहिरो भो माया जाल। साँच्चै तालभन्दा नि गहिरो।
पनि टिमलाई वितरण गरिदिनको लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र एउटा प्रशंसा पत्र रहेको छ टिमलाई। पर्यटन पूर्वाधार कृषि क्षेत्रमा लगाऊ सिप र ज्ञान समृद्ध पञ्चकन्या निर्माण हाम्रो अभियान भन्ने मूल नाराका साथ पञ्चकन्या गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय लाकुरी भन्ज्याङ नुवाकोट बागमती प्रदेश पञ्चकन्या गाउँपालिका नुवाकोटको आयोजनामा मिति 2082 1/18 देखि 20 गतेसम्म सञ्चालित नुवाकोट जिल्ला अन्तरपालिका चौथो चेयरम्यान। यसै गरी मैले प्रमुख अतिथि लगायत।
ट्रफी जितेर है, ट्रफी जितेर। ओ हामी चाहिँ फर्स्ट भएर है गाइजहरू, केटाहरू हो। हेलो भन्नु सबले यहाँ।
म चाहिँ बेस्ट कोच भइदिएर।
रमाइलो छ है हाम्रो त यस्तो फेरि। ओ नानी बस बस, अब बस जाने हो। समय है त्यो। ओहो ओ जितेर है, जितेर। यसै गरी पञ्चकन्या चेयरम्यान कप प्रथम भएर टिम दुप्चेश्वर चाहिँ अब दुप्चेश्वर गाउँपालिकाको दुप्चेश्वर होटेलमा आएर होइन, आदरणीय मेरो दादाहरूसँग, आदरणीय दादाहरूसँग एकदम खुसी लागिरहेछ मनैदेखि है, आउनुभयो एकदम। हामीसँग हुनुहुन्छ पञ्च,
ठुल्दादा भन्न, ठुल्दादा भन्न,
welcome छ च्यान्टे। के छ भन्नुपर्ने केही छ?
मेमे आएर
मेमे
हो मेमे चाहिँ मेमे हो नि।
आरामुला त्यसरी हो अहिले केटाहरू ल यसै गरी अब हामी चाहिँ 3 दिनको भ्लग मेरो आउँछ।
खासमा भन्दाखेरि ठ्याक्कै 8:30 भइसकेको छ होइन।
8:30 भइसकेको छ। हजुर हजुर, काठमाडौँ जानुपर्ने छ आज।
अब काठमाडौँ जानुपर्ने, खाना खाएको छैन।
यसै गरी अब यत्रो दिनसम्म केटाहरूले एकदम दुःख गरेर गेम खेलेर चाहिँ च्याम्पियन टिम च्याम्पियन भएको छ। सबै खेलाडी तथा कोच म्यानेजर होइन, कोच म्यानेजर खेलाडी गाउँपालिका सबैलाई एकदम समग्रमा धन्यवाद गर्दै आगामी दिनमा पनि मेरो यो भ्लग चाहिँ आइरहन्छ, हेर्नु होला। Like comment share subscribe Kandel vlog गएर। Thank you so much everyone, bye bye, see you next video.